दामी भाइब्स आउँदो रहेछ यहाँ बसेर बस्दाखेरि है।
मैले हानिदिउँ केटा,
हाम्रो अनि मटका चिया पनि आइसकेको छ। दादा कस्तो छ मटका?
दामी। यस्तो चिया त मैले खाएकै थिइनँ कसम से भन्दा।
कस्तो लाग्यो त एम्बियन्स यहाँको लाइटिङहरू?
दामी छ, बबाल छ।
एकदम दामी है, ठिकै हो। बस्नको लागि चाहिँ एकदम माइन्ड फ्रेस हुने ठाउँ रहेछ।
फ्रेस हुनको लागि चाहिँ बेला बेला फ्रेन्च फ्राई अब खाँदै आएको कुरो ठिकै छ। यो चाहिँ यो भोड्का चाहिँ, ए भोड्का अरे के चिया अरे, मड्का चिया चाहिँ मैले दामी लाग्यो, बेस्ट लाग्यो।
मटका एकदम दामी, बेस्ट लाग्यो।
अब म भनेको चिया खान चाहिँ प्रायः जस्तो यहीँ आउँछु।
हातमा सुनको बालो, गुचीको चस्मा कालो, थाइल्यान्ड दुबई घुमे, यसपालि अब London.
हात हेलो घुमी पछि अब Himal भाइ रक, सागर भाइ सक।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु नि। अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 8 बजिरहेको छ। आजको दिन भनेको यस्तो बवाल छ है, चिल छ है, दामी हावा चलिरहेको छ, शीतल छ होइन, घाम लागेको छैन, कतिखेर लाग्छ। अनि त्यसपछि त्यही नै गाइज होइन, आज चाहिँ हाम्रो मेन काम भनेको दिउँसो एकछिन बाहिर निस्किनु पर्ने छ। अनि अहिले चाहिँ भनेको यहाँनिर यो अस्ति मैले देखाएको थिएँ नि धानहरू तपाईँलाई, यो धानहरू चाहिँ एकदमै ठुलो भइसकेको छ। अनि यसमा झार पनि हल्का ठुल्ठुलो भएर आइसकेको छ। अस्ति हामीले लगभग 4वटा गरा त्यो गोडेको थियौँ, अनि एउटा गरामा चाहिँ अति नै बेसी थियो क्या त्यो काने कि के भन्ने झार। अनि त्यो झार चाहिँ अलिकति ठुलो भएपछि मात्रै तान्दाखेरि सबै जरासहित आउँछ अरे क्या। अनि त्यही भएर एउटा गरा छोडेको थियो हामीले, हो चाहिँ उखाल्नु पर्ने छ, तपाईँहरूलाई देखाउँछु अझै एक दुई दिन पछि, भोलि हो कि पर्सितिर मात्रै उखाल्ने हो। अनि पर खेतमा पनि एउटा छ होइन। अहिले चाहिँ भनेको म बाख्रा साख्रा निकाल्न आँटेको, गाईबस्तुलाई खोले पानी के हुन्छ सो त्यो दिन आँटेको है त। अहिले तपाईँहरूलाई दादासँग पनि भेटाउँछु, पछाडि गएर खेतमा धानको झार पनि देखाउँछु है त। अहिले चाहिँ हामीले घरको सबै काम सकिसकेको छौँ। अनि यहाँनिर खेततिर जाँदैछु म होइन। चाहिँ क्या धुरको बाटो छ नि त, बाटो अलिक सानो सानो छ, अनि एक मिस्टेक भयो भने उता खेततिर गोल्टिन्छ। अनि हामीले अब गोड्नुपर्ने धान चाहिँ उयो बकैवालादेखिको उतापट्टिको दुईवटा गरामा एउटा हो होइन। हामी यहाँ धान हेरिसकेर तपाईँहरूलाई घर जान्छौँ, घर गएर माम खान्छौँ, त्यस पछाडि फेरि हामी उर्लातिर निस्किन्छौँ। दादाको भिडियो पनि मस्तसँग आइरहेको छ च्यानलमा होइन। तपाईँहरूलाई के कस्तो लागिरहेको छ सबजनाले गएर सब्सक्राइब हान्नु होला, लाइक हान्नु होला, भिडियोलाई कमेन्ट हान्नु होला भिडियोमा। सो त्यही नै हो गाइस। ल अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ। यो गरामा चाहिँ हल्का झार बेसी छ, अस्ति छोडेको थियो, अनि ट्याक्कासँगले यही उखाल्नु पर्ने छ। हाम्रो दादा पनि हामीसँग आइसकेको छ।
हेलो हेलो, गुड मर्निङ सबैजनालाई होइन।
Good morning, good morning.
एकदमसँगले अहिले चाहिँ बिहानको लगभग 9 कति 9:30 जति भइसकेको छ, जति भइसकेको छ।
9 बजी 9:30 कस्तो भयो।
अनि तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन होइन, चट्टसँगले हिमालले युट्युब च्यानल चाहिँ खोलिसकेको छ है गाइस, युट्युब च्यानल खोलिसकेको छ। चट्टसँगले हिमाल भाइलाई पनि चट्टसँगले सपोर्ट गर्नु होला सबैजनाले, ट्याक्कसँग लाइक कमेन्ट सेयर सब्सक्राइब ड्याङडुङ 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 हुने जति चाहिँ ड्याङडुङ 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 गर्नु होला होइन। अनि त्यस्तै त्यस्तै यो गरामा चाहिँ लास्टै बढी झार थियो होइन। हिजो हामीले डेडी म मम्मीले हल्का गोड्यौँ, त्यही पनि नसकिने अवस्था भयो। अनि आज पनि गोड्नु पऱ्यो भने आज अलिक ढिलो उठेछ। अनि यताउति घरमा यताउति गाईबस्तु यताउति बाख्रा साख्रा खोले पानी पराल हाल्दा हाल्दै टाइम बितिगयो, खाना खाने टाइम हुन लागिसक्यो, 9:30 जति भइसकेको छ। त्यस्तै त्यस्तै हो गाइज होइन। अब यहाँ चाहिँ किन बढी झार आयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति जोत्दाखेरि पनि पानीको मात्रा अलिकति कमै थियो होइन। अनि एक साइडमा अलिकति उकालो उतापट्टि ओह्रालो भइदिएको थियो। अनि त्यो जब कि उकालोपट्टि चाहिँ त्यो पानी नपुगेर चाहिँ बढी झार आउँदछ होइन। अर्कोचोटि चाहिँ अब थाहा भयो नि त, अब पानी एकै सरको समतल राख्नुपर्ने छ भन्ने कुरा ज्ञान भयो।
समतल राख्नु पर्दो रहेछ।
यस्तै ज्ञान हुँदै जान्छ अब होइन, नजानेको कुराहरू आफै गर्दै गएपछि मात्रै थाहा हुन्छ। त्यस कारणले गर्दा अर्कोचोटि चाहिँ ट्याक्कसँगले लेभलमा लेभलिङ मिलाएर चट्ट सुत्ता तानेर पानी लाइन्छ, अनि चाहिँ झार आउँदैन।
सुत्ता तानेर भए नि मिलाउनु पर्यो। सो त्यही नै गाइज होइन, तपाईँहरूलाई यहाँको धानको बारेमा भनेको धानहरू एकदम ठुल्ठुलो भइसकेको छ। यहाँको एउटा गरा उखाल्नु पर्ने छ, अनि त्यसपछि पर खेतको एउटा गरा उखाल्नु पर्ने छ। मम्मी र डेडी चाहिँ बिहान पर खेत जानुभएको थियो होइन। पर खेत चाहिँ किन भन्दाखेरि डेडी चाहिँ बाख्रालाई घाँस दिनको लागि र मम्मी चाहिँ मास रोप्नको लागि। अनि मम्मी डेडी दुईजनै आइसक्नु भएको छ। सो मम्मीहरूलाई घर पुगेर भेटाउँछु है त। Hello mummy, good morning, good morning.
Good morning, good morning.
अनि तपाईँ त मास रोप्न कि भटमास रोप्न जानुभएको छ आज त?
ए अहिले साउनको अन्तिममा भट्ट हुन्छ, मासु रोपेर आएको नि।
ए कालो मास होइन त, कालो दाल। अनि रोपिसक्नु भयो आजको कि?
यो घरभित्र सकेँ, अब तल भोलि।
ए तपाईँले आज यता चाहिँ रोप्नु भएको, म त तल खेतको रोप्नु भयो जस्तो लाग्दैछ।
होइन, आज
बिहानभरि सुतेपछि कताबाट देखिन्छ त केटा होइन मम्मी? बिहानभरि सुतेपछि मम्मी कता हो, ड्याडी कता हो, दाइ कता हो, अत्तो पत्तो हुँदैन।
बिहान
होइन डेडी त तल खेतै जानुभएको थियो, म पनि
फेरि अस्ति चाहिँ यस्तो भन्दै थियो गाइज, मलाई चाहिँ आजकल चाहिँ निन्द्रा पिटिक्कै लाग्न छोडो, घरमा काम पनि केही छैन, निन्द्रा पनि पिटिक्कै लाग्दैन। अस्ति असारको दिनमा चाहिँ मलाई भनेको 10 बजीसम्म ब्याङ ब्याङ निन्द्रा लाग्छ भनेर एकजनाले कमेन्ट गर्नुहुन्छ। ठिक कुरा गर्नुभयो भाइलाई, कामको बेला चाहिँ भनेको एकदमसँगले निन्द्रा लाग्ने एकदम गर्छ। अहिले कामसाम छैन नि त, चट्ट बस्ने खाने मात्रै छ, उसलाई निन्द्रै लाग्दैन, ऊ बिहानै उठ्छ 6 बजे नि।
मम्मी काम
तर आज ढिलै उठेको थियो।
म आज 8 बजी उठेको, 8 बजे 7 बजी उठेको। ल अब चाहिँ भनेको खाना खाने बेला पनि भइसकेको छ। सो दादा पनि खाना खान गइसकेको छ, डेडी पर खाना खाँदै हुन्छ। सो तपाईँहरूलाई म खाना खाइसकेर एकछिन पछि भेट्छु है त। अहिले चाहिँ दिउँसो 1 बजिसकेको छ अनि म चाहिँ उर्लारी जान आँटेको, म भन्दा नि म र दादा चाहिँ उर्लारी जान आँटेको होइन। अनि यहाँनिर चाहिँ बाख्रा यति कराइराख्ने, यिनीहरूलाई घाँस दिँदा पनि कराउँछन्, नदिँदा पनि कराउँछन्। त्यो नयाँ किनेको बाख्रा दिमाग खराब गर्छ। तर उर्लारी जानुभन्दा अगाडि चाहिँ मैले त्यहाँनिर दुईवटा हाफ प्यान्ट त्यसपछि दुईवटा त्यो भेस्ट ढडाइरहेको थिएँ क्या, सरफ लाएर म त धुन्छु। त्यस पछाडि हामी निस्किन्छौँ। र दादा सुतिरह होला अहिले होइन, दिउँसो प्रायः त सुतिरहेको हुन्छ, सुतिरहेको छ, त्यसलाई उठाएर अनि त्यसपछि हामी उर्लारी जान्छौँ। त्यहाँनिर एउटा मिठो चिया पाउने ठाउँ छ अरे क्या, मड्का चिया खै के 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 भन्ने, उता उर्लारी अलिक परतिर बरगाछीतिर साइडमा। अनि तिनीहरू जान आँटेको। ल दादा उठेको? सुतेको थिइनँ? सुतेको थिइनस् त?
थिएन नि यहाँ म एकदमसँगले युट्युब हेरिरहेको थिएँ, कस्तो कमेन्ट आउँछ भनेर एकदम बवाल बवाल तपाईँहरूले
हेरिरहेको थिएँ। मलाई त पुरै फ्लप बनाइगएछ नि दादा, मेरो भन्दा बेसी उसको कमेन्ट लाइक आउँछ।
कमेन्ट आयो। तर मेरो हल्का यस्तो भइरहेछ साउन्ड चाहिँ किन हो होइन, अलिकति घ्यार घ्यार कर्कार जस्तो साउन्ड सुनिरह,
त्यो फिक्स गर्नुपर्छ, त्यो भरे भोलि हुन्छ त्यो। अर्को भिडियोदेखि राम्रो आउँछ उसको होइन।
अलिकति अब राम्रो आउने छ होइन, जानिन त्यो जलाउन ठिकै छ।
ल ल ठिकै छ, ठिकै छ होइन। यसको दादाको एकदम बवाल दामी भइरहेको छ है। लाइक कमेन्ट सब्सक्राइब तपाईँ सबैजना एकदम बेसी माया देखाइराख्नु भएको छ सबैहरूलाई, सबैजनालाई त एकदमै धेरै धेरै धन्यवाद छ। हामी ल निस्क्यौँ भने त चिया खान, ठिक्क दिउँसोको टाइम पनि 1 बज्यो भनेपछि अब चिया खाने बेला पनि भइरहेको छ। चिया खाजा होइन, हो बाहिर गएर चिया खाजा खानु पर्यो। अहिलेको अहिले यस्तो घटना घट्यो नि यहाँनिर, म ट्याक्क त्यहाँ बसेर लुगा धुँदै थिएँ, दादा यहाँनिर बाख्रालाई घाँस हाल्दै थियो होइन। के गरेर काम बिउरै बिगारेको छ दादाले, काम के बिगाएर भन्दाखेरि चाँगै भत्काइदिएछ, बाख्रालाई घाँस हाल्दै थियो, के गरेको नि
झन्डै चाङ भएको थियो मान्छेको टाउको झन्डै फुट्यो यहाँ बाँसका लाएर घाँस बाँध्दै थियो होइन।
के गरेको यो?
अब यो बर्खाको टाइममा भनेको अब यो बाँसहरू पनि त कति वर्ष भयो चेन्ज नगरेको, चेन्ज गर्ने बेला भएको रहेछ, मलाई पनि थाहा भएन। अनि बिल्कुल
ए के बिल्कुल के हो के हो?
रातै गम्ला थोरै थिएन। अनि त्यसपछि यो हल्का तन्काएको मात्रै कोडाक्क गऱ्यो, अनि ए थाम न थाम थाम भन्दा भन्दै प्लाटै भाँचेको, बाख्रालाई पनि झन्डै लाग्यो।
ए कमिला।
घाँस भर्खर बाँधेको थियो, यी घाँस सबै भुइँ छ। अब यसलाई चाहिँ हल्का यो टेका लाएर उठाइदिउँ कि भन्ने सोचमा बनाइरहेको छु।
भर्खर बाँधेको छ, धन्न बाख्रालाई चाहिँ लागेन नि, नत्र हेर त्यत्रो।
यस्तै हो अब गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि
ल ल अब चाहिँ यो टेका लाउँछौँ हामी, त्यसपछि लुगा धुँदैछ, अब पखाल्न मात्रै बाँकी छ मेरो।
म यो घाँस बाँधेर निस्क्यौँ भनेर चाहिँ चट्ट घाँसलाई गरेर के गर्नु, अब यी टेकैहरू काम मात्रै बढ्ने काम हुन्छ क्या।
त्यसपछि काम मात्रै भएर ल ठिकै छ, ठिकै छ, लु लगाइहाल्यो म, त्यसपछि निस्किनुपर्छ।
काम मात्रै।
र अहिले चाहिँ भनेको रेडी भइसकेको छु होइन, म पनि रेडी, दादा पनि यहाँनिर पुरै रेडी भएर के मिलाउँदैछु म। ए चस्माको फेरि अस्ति किनेको चस्माको त्यो चस्मा बोक्ने
गुरुजीको चस्मा कालो हिमाल भाइ
सालो
सालो ल लुक्स लुक्स अनि स्वाग।
लुक्स कडा छ कडा। युट्युबमा यस्तो लुक्स पनि चेन्ज भइहाल्दो रहेछ नि। अनि आम्मामा, ट्यात्तेरिका
गाइस यस्तो दामी भइरहेछ कि आजको मौसम यस्तो दामी भइरहेछ। आज हामी तात तातो
यस्तो दामी होइन, पानी चाहिँ कतिखेर पर्छ र हामीलाई भिजाउँछ होइन।
तात तातो हान्नु
रेडी त भयो, अब पानीले भिजायो भने चाहिँ फेरि आज मैले सेतो भेस्ट
फोटोसुट पनि हान्नु छ क्या मेरो आज।
लगाएको छु होइन। पानीको दाग पस्ने बित्तिकै पुरै मैला देखिन्छ होला, कस्तो देखिन्छ हेरौँ के छ होइन। हामीहरूको मम्मी यहाँनिर बसिराख्नु भएको छ। के गर्नुभएको?
यो केराउ केलाएको सुकाएको दालको लागि पिस्नलाई नि यहाँनिर सुकाएको थियो।
केलाउ के दालको लागि, के को लागि? दालको लागि।
अनि
यो केरा हो कि मटर हो?
केराउ हो,
केरा मटर चाहिँ अलिक ठुलो हुन्छ होइन, यस्तै यस्तै त हो।
आफ्नै बारीमा फलेको केराउ हो।
मटर पनि फल्छ नि हाम्रोतिर होइन।
फल्छ, जे फल्छ, गर्न सक्नु पर्छ, जे फल्छ।
फल्न त हामीले जे फल्छ रोपेर चाहिँ फलाउन सक्नु पऱ्यो, रोप्नु चाहिँ सक्नु पऱ्यो, त्यसलाई गोडमेल गर्न सक्नु पऱ्यो, नफल्ने कुरा केही पनि छैन। अनि त्यही नै हो गाइस होइन, पानी यस्तो पर्छ जस्तो भएको छ, हामी त्यही पनि निस्किन आँट्दैछौँ होइन। ठिकै छ, पानी पऱ्यो नि केही छैन, दोकान हुँदै बस्दै त्यहाँ बास माग्दै जाउँला न के छ र कुरो, त्यस्तै त हो नि। ल अब चाहिँ हामी निस्केको त बाइक लिएर आउँछु म।
हामी चट्टसँगले घरबाट निस्किसकेको थियौँ होइन। हामी निस्केको लगभग लगभग 15 मिनटपछि पानी यस्तो बवाल आयो कि यस्तो बवाल आयो कि हामी आधी बाटोमा यहाँ ओत लगाएर बसेको छौँ।
भिज्यो नि यहाँ
ल्याफै भयो, म पनि एकदम ल्याफै भएँ। यी देख्न सक्नुहुन्छ है पुरै ल्याफै भयो।
सेतो भेस्ट त पुरै भिजेर आयो, कस्तो रहेछ सेतो भेस्ट त।
हामी लगभग 2-2.5 किलोमिटर जति यता आइसकेपछि ठ्याक्क पानी पनि पर्थ्यो बिचबाट, अनि तुफान आएर यहाँ अलिकति ओत लाग्ने ठाउँमा दोकानमा आएर बसेको छौँ। अब पानी कतिखेर रहन्छ, हामीसँग रेनकोट पनि छैन। बाइक त दामी वाक्स हुने भयो, वाक्स हुने भयो।
वास हुने हो मान्छे, वास भयो यहाँ के।
फेरि यस्तो उडाउँछ यस्तो उडाउँछ चिप्लाउँछ गाडी भनेर एकदम तनाव लाग्यो। बिस्तारै बिस्तारै जान्छु।
अब पानी भिजेछ एउटा दामी एउटा राम्रो त।
ल चाहिँ हामी पानी रोकेपछि मात्रै जान्छौँ अब होइन। 20 मिनट जति हामी यहाँ ट्याक्कसँगले बसेपछि चाहिँ हाम्रो पानी पनि बल्ल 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 रोकिएको जस्तो भइरहेछ। बाइक पुरै ल्याफै छ, सिटहरू पुरै ल्याफै भिजिरहेछ केटा।
आज रुमाल बोक्न बिर्सेछ फेरि,
फेरि आज केटाले रुमाल उठाउनु बिर्स्यो। अब सब मेरो पेन सबै चिसो चिसो हुन्छ, त्यही त गाह्रो हुने भयो।
भरे मान्छेले पिसाब फेरेर आयो भन्छन् होला।
अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। अब डाइरेक्ट हामी कहाँ जान्छौँ? हामी चट्टसँगले भाइरल आज चिया पसल उर्लाबारीको लोकेसन चाहिँ हामीलाई थाहा छैन, सोध्दै खोज्दै हामी चट्ट त्यहाँ पुग्छौँ।
चिया पसल
हामी यहाँ ठ्याक्कसँगले बर्गाछी चिउरा मिलमा आइसकेको थियौँ। सोद्धा सोद्धा कहीँ पनि देखेँ भेटिएन। अहिले यहाँ ठ्याक्कै एउटा अङ्कललाई सोधेपछि चाहिँ उतापट्टि उर्लाबारीको पश्चिमपट्टि गोर्खा डिपार्टमेन्टतिर रहेछ। अब चाहिँ हामी त्यतैतिर जान्छौँ। ल ल अङ्कल, thank you. ल ल अहिले चाहिँ हामी बल्ल बल्ल सोद्धा सोद्धाखेरि बल्ल मड्का जाने बाटोतिर जाँदैछौँ।
पसलको नाम के रहेछ अरे?
यही होला मड्का पसल भनेको ट्याक्कसँगले हो त।
यही हो?
यो
हो त रहेछ त अनि। कटेरो चिया अरे त यही हो।
कटेरो मड्का चिया बल्ल बल्ल सोद्धा सोद्धा खोज्दा खोज्दा ट्याक्क आइयो।
बल्ल बल्ल आइएछ।
चट्ट यहाँभित्र बसिसकेको छौँ आमा।
हाम्रो भाइरल मटका चिया पसल आइसकेको छ होइन।
अनि भाइले चाहिँ चट्ट यहाँ मेनु हेर्दैछ। हामी के के खाने भन्दाखेरि मट्का चिया दुईवटा।
यो मुलाले मलाई के भनेको थियो भने मलाई लोकेसन थाहा थियो यहाँनिर हो भनेर भन्दै थियो होइन, बर्गासी पुऱ्यायो। अनि भरे त लोकेसन चाहिँ यहाँ उर्लाबारी चोकदेखि अलिकति ओरतिर मात्रै गोर्खाको पछाडिपट्टि रहेछ, ब्रिटिस गोर्खाको पछाडि घुमाउँदा घुमाउँदा बल्ल बल्ल लिएर आयो।
ल अर्डर भइसक्यो नि हाम्रो होइन?
अर्डर भइसक्यो हाम्रो। अब आएपछि हामी टक्क भेटेर रिभ्यू दिने चाहिँ आज यहाँको पुरै सुनेको चाहिँ एकदम खतरा मिठो भाइरल भनेर सुनेको थिएँ, हेरौँ के छ कसो छ होइन।
ल
आएपछि अरू कुरा हुँदै गर्छ। ल यहाँको एम्बियन्स चाहिँ एकदम दामी है, कस्तो दामी भाइब्स आउँदो रहेछ यहाँ बसेर बस्दाखेरि है।
मैले हान्दै केटा
हाम्रो अनि मटका चिया पनि आइसकेको छ। दादा कस्तो छ मटका?
दामी, यस्तो चिया त मैले खाएकै थिइनँ कसम से भन्दा। हो
उसले उडा दिइहाल्छ।
हो साँच्चै भनेको।
अस्ति त म खाएको होइन मुला।
यहाँ बदाम सदाम सबै मिसाएर चिया
मिठो रहेछ। ल ठिकै छ। हामीले चाहिँ अर्को फ्रेन्च फ्राई र चटपटे पनि मगाएको छ, हेरौँ अब कस्तो के आउँछ।
तङमा
कस्तो लाग्यो त एम्बियन्स यहाँको, लाइटिङहरू एकदम दामी है।
दामी छ, बबाल छ।
ठिकै हो, बस्नको लागि चाहिँ एकदम माइन्ड फ्रेस हुने ठाउँ रहेछ।
फ्रेस हुनको लागि चाहिँ बेला बेला यस्तै ठाउँमा कहिलेकाहीँ चाहिँ अकल झुक्क लागिराख्नुपर्छ। अब प्रायः जस्तो दिनै जस्तो आउन सकिँदैन,
दिन सकिँदैन कहिलेकाहीँ होइन।
कहिलेकाहीँ यता उता हप्तामा 15 दिनमा एक दुईचोटि आउँदै गर्नुपर्छ।
ल यहाँनिर काउन्टर पनि हेर्न, त्यहाँनिर बुद्धको मूर्ति, त्यहाँ माथि लाइट लाएर एकदम बवाल। कटेरो मटका चिया अरे पसलको, ए यो के भन्नु क्याफे एरिया, क्याफे भन्नु कि के हो यो?
खाइ हेर्न कस्तो छ, दामी छ,
मटका चिया नै छ नाम चाहिँ होइन। ल यही हो एम्बियन्स, यही हो। हामीहरूको मटका चिया आइसकेको छ यहाँनिर ट्याक्कसँगले। ल अब चाहिँ खामै त। ल हाम्रो फ्रेन्च फ्राई पनि आइसकेको छ होइन। सर्भिस एकदम फास्ट हो कि क्या हो दादा? चिया आइसक्दा फ्रेन्च फ्राई पनि आइसक्यो त अनि
ठिकै छ। ए हामी आएको नि त 10-15 मिनट भइसक्यो नि त।
होइन। सर्भिस ठिक ठिक फास्टै हो यहाँनिरको। पुरै मान्छे पनि त्यति साह्रो भन्दा नि यहाँनिर प्याकै हुन्छ नि, सबै टेबलहरू प्याक छ होइन।
अहिले त्यस्तो अब दिउँसो त्यति साह्रो
र पनि सर्भिस ठिकै लाग्यो मलाई, राम्रो लाग्यो यहाँनिरको। नत्र अरू बेला कहाँ यति पर्खिनुपर्छ नि, आधी घन्टा पर्खिनुपर्छ।
सर्भिस राम्रो छ, धेरैजना हुन्छ होला नि त।
एकदम गुड सर्भिस है। अनि फ्रेन्च फ्राई चाहिँ कस्तो छ त?
फ्रेन्च फ्राई अब खाँदै आएको कुरो ठिकै छ। यो चाहिँ यो भोड्का चाहिँ, ए भोड्का अरे के चिया अरे, मड्का चिया चाहिँ मैले दामी लाग्यो, बेस्ट लाग्यो।
मटका मटका एकदम दामी, बेस्ट लाग्यो।
अब म भनेको चिया खान चाहिँ प्रायः जस्तो यहीँ आउँछु।
यिनै हो बेस्ट लोकेसन भयो दादाको।
अब हिसाबको उर्लाबारी आउँदाखेरि मटका चिया नखाइ नजान्न म उर्लाबारी आएको बेला।
माइन्ड फ्रेस पनि हुने, चिया पनि मिठो पाउने होइन। ल हाम्रो चटपटे नै आइसकेको छ यहाँ। हाम्रो तिनवटा खानेकुरा, चिया पनि आइसकेको छ, फ्रेन्च फ्राई पनि, चटपटे पनि, एकदमसँगले सबै कुरा आइसकेको छ। अब हामीहरूको ट्याक्क खानु मात्रै पर्नेछ। दादा चटपटे रिभ्यू दामी?
दामी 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 दामी, एकदम दामी छ।
Okay good.
यति खाएर हामी उर्लाबारी बजार टक्कसँगले घुम्छौँ।
ल ल ल अब चाहिँ म पनि खान सुरु गर्छु।
हल्का अब सब्जीहरू पनि लानु पऱ्यो होइन, फलफुल लानु पऱ्यो।
चिया पनि यति खाइसकेको छ, फ्रेन्च फ्राईहरू चटपटे चटपटे खामै त।
ल अहिले चाहिँ हामीले चट्टसँगले खाइसकेको छौँ मटकाको चिया सिया, अनि त्यसपछि चटपटे चटपटे ट्याक्कसँग फ्रेन्च फ्राई सब खाइसकेको छौँ।
अरू के खाम?
अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। लगभग 4 बजिसकेको छ।
के खानु भयो?
भयो आजलाई, आजको एकदम बबाल मजा आयो, मजा।
कस्तो लाग्यो त आज?
ल रमाइलो भयो।
रमाइलो भयो होइन?
के कस्तो फेरि फेरि आउने?
फेरि फेरि आउनुपर्छ हो, आउनु पऱ्यो नि अब यस्तो ठाउँमा त। हाम्रो नजिकै रहेको उर्लाबारीको ठाउँमा त आउनु पऱ्यो नि त।
ल उर्लाबारी आएको बेला हामी चट्टसँगले यहाँ निस्किनै हाल्छौँ। बबाल ठाउँ रहेछ यहाँ।
ठिक लाग्यो मलाई।
निस्क्यौँ होला यहाँबाट होइन?
निस्क्यो
चट्टसँगले यहाँ चोक आइसकेको छौँ। हामीले भनेको मड्का चिया सिया सब खाएर टक्कै यहाँ चट्ट डेरी मिल्क किटक्याट अब खानु पऱ्यो भनेर चाहिँ दाजुभाइको लागि एउटा लिएर गएको छौँ। अब भनेको हामी घरतिर लाग्छौँ। रेडी हो केटा घर जान?
एकदम रेडियो। लु बाइकमा चढाऊ।
लु लागौँ घरतिर। अब उर्लाईको भाइस भनेको यस्तो छ।
आज किन भिड छ दादा?
आज अब लाग्दैछ नि त भदौ, त्यही भएर होला भिड।
ए
ल ल अहिले चाहिँ हामी चट्टसँगले घर आइसकेको छौँ। लगभग 5:30 जति भइसकेको छ, अलमोस्ट 5:30 भइसक्यो। अब भनेको हामी चट्टसँग झोला सोला राखेर टक्क आफ्नो डेली वर्कमा लाग्ने नै छौँ। गाई खोले सोले परासर यताउति पानी सानी घाँस सास काट्ने काम सबै भइहाल्छ कि कसो केटा हाम्रो छोटा भ्लगर?
हो घर आयो, अब घरको काममा लाग्नुपर्छ।
अब ठुलो भ्लगर अब अगाडि बढ्दैछ होइन, छोटा भ्लगर त अब छोटै हुने भयो केटा कि कसो?
घुमिफिर छोटाको छोटै हुने भयो म त। अब घुमफिरमा सकियो आजको। चिया मटका सटका खाइयो। दादालाई कस्तो लाग्यो मटका?
मोड्का त दामी एकदम गुड थियो।
ए भन होइन।
ए भने मोड्का चिया
अब दादाले डेरी मिल्क र किटक्याट ल्याएको छ, त्यो पनि खाइन्छ कि भोलिको लागि त्यो चाहिँ?
त्यो भोलिको लागि हो।
ए ल ल ठिकै छ ठिकै छ। ल अब घरको काम गर्छौँ, तपाईँहरूलाई एकछिनपछि हामी अवश्य पनि भेट्नेछौँ guys. See you in few minutes.
Okay,
अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ अनि हामीले घरको काम पनि सबै गरिसक्यौँ होइन। उर्लारीबाट आएर घरको काम सबै सकेर हात खुट्टा मुख धोएर ट्याक्क मैले भिडियो इन गर्न आँटेको। अनि त्यही नै हो, मम्मी र दादा चाहिँ पछाडि गफ गरेर बस्दै हुन्छ। अनि के बारेमा गफ हुँदैछ, कसको कुरा हुँदैछ यहाँनिर?
कसको कुरा हुन त पानी आइरहेछ, शीतल भइरहेछ, घाम लागेको छैन भनेर।
मेरो युट्युबको बारेमा पुऱ्याउँदैछु।
तेरो युट्युबको बारेमा धेरै कुरा भइसकेको छ, छोडिदियो भाइ। युट्युबको बारेमा तेरो त भाइरल खतरा रक भइस् त, रकेट जस्तो उडिस् त अनि
हिमाल भाइ रक, सागर भाइ सक।
फ्लक हो।
सक
हिमाल भाइ रक, सागर भाइ फ्लप भयो जस्तो भयो नि त।
सक पार्दैछ।
ल ल त्यही नै गाइज, आजको भिडियो अब यति नै थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्कै एक लाइक हान्नु होला, च्यानल नयाँ छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.